नेपाली कांग्रेसका महामन्त्री गगन थापा अहिले पार्टीभित्र न त संस्थापन पक्षका न त इतर पक्षका भएका छन्। पार्टीको असार 23 गते सकिएको केन्द्रीय कार्य समितिको बैठकमा पनि उनले राखेको धारणाबाट पनि उनी अहिले कतै न कतै भएको जस्तो देखिन्छन्। उनले पहिला आफू सभापतितिर नलाग्दा सभापतिलाई असहयोग गर्यो भनेर आलोचना गरियो, अहिले सहयोग गर्यो भनेर आलोचना गर्ने काम भइरहेको छ भन्दै गुनासो गरेका थिए। पार्टीको 15औं महाधिवेशनमा सभापति बन्ने दौडमा रहेका थापा केही समय सभापति शेरबहादुर देउवाको कित्तामा उभिएका थिए। कांग्रेसको इतर समूहका नेता शेखर कोइराला पनि सभापतिको बलियो दावेदार भएपछि महामन्त्री थापाले कित्ता परिवर्तन गरेर देउवासँग मिलेर सभापतिमा लड्ने गृह कार्यमा थिए। त्यसैले देउवासँगको निकटता उनले बढाउँदै लगेका थिए। दुई दलीय उच्चस्तरीय राजनैतिक संयन्त्रमा कांग्रेसबाट गगन र उपसभापति पूर्णबहादुर खड्का थिए। देउवासँग निकटता बढाउँदै लगेका गगन संस्थापन कित्ताबाट सभापति लड्ने दाउमा थिए। तर बुढानीलकण्ठमा संस्थापन समूहबाटै भएको 11 भाइको जमघटपछि भने थापाको देउवासँगको दूरी बढेको छ।
त्यतिखेर पनि गुटहरू बन्ने बिग्रिने, एक ठाउँमा साथीहरू जुट्ने, अर्को ठाउँमा जाने, अर्को ठाउँको यता आउने कुरा जहिले पनि भइरहन्छ। यो पटक पनि त्यो भयो भने त्यसलाई अन्यथा नमान्दा हुन्छ, किनभने कोही उम्मेद्वार बन्ने भन्ने कुरा आफ्नो गुट बनाउने भन्ने हो, को कहाँ छोड्ने जाने भन्ने भन्दा पनि कसैलाई अध्यक्ष बन्छु, सभापतिको उम्मेद्वार बन्छु भन्यो भने त्यो उसको गुट भनेको आफूले आफ्नो विचारसँग जोडिएका साथीहरूको समूह बनाउने भन्ने हो। त्यो समूह बन्ने कुरामा चाहिँ कसैलाई छोड्ने कसैलाई बोक्ने भन्ने भन्दा पनि आफ्नै बनाउने कुरा हो। त्यो बनाउने कुराका सन्दर्भमा उम्मेद्वारहरूले बनाउँछन्, त्यो बनाउँदै गर्दा कोही कता जान्छन् कोही कता जान्छन्। तर अघिल्लो पटक पनि हाम्रो फरक फरक अलग अलग समूहमा भएका मानिसहरू त्यो ध्रुवीकृत हुँदै एक ठाउँमा आइपुगेको हो। यो कसैको गुट कसैले बनाएको अथवा कसैले तोडेको भन्ने कुरा होइन। यो महाधिवेशनको बेला हाम्रो यो ट्रेन्ड पहिलेदेखि चलिआएकै हो, देखिआएकै हो।
पहिला सरकारको पक्षमा बोल्ने गगन अहिले सरकारको चर्को आलोचनामा लागेका छन्। गगनको देउवासँग निकटता बढ्न साथ यता शेखर कोइरालासँगको सम्बन्ध बिग्रिसकेको थियो। हुन त संसदीय दलको निर्वाचनदेखि नै शेखर र गगनको सम्बन्ध सुमधुर थिएन। अहिले शेखर र गगन दुवै सभापतिमा होमिने भएपछि दुई नेता एक अर्काका प्रतिस्पर्धी जस्तै बनेका छन्। पार्टीको अनुशासन समितिले अहिले करिब 1.5 दर्जन नेताहरूलाई अनुशासनको डण्डा चलाएको छ, जसमा अधिकांश शेखर समूहका नेता छन्। शेखरले पूर्वाग्रही ढंगले विधान विपरीत कारवाहीको निर्णय गरिएको बताएका छन्। उनकै सम्पर्क कार्यालयमा इतर पक्षको छुट्टै बैठक समेत बसेको थियो, तर गगन त्यो बैठकमा सहभागी भएनन्। त्यसो त कोइरालाको सम्पर्क कार्यालयमा जेठको तेस्रो साता भेट भएको थियो। त्यसो त गगन थापा र शेखर कोइरालाको भेट जेठको तेस्रो साता कोइरालाको सम्पर्क कार्यालयमा भएको थियो। दुई नेताबीच 11 महिनादेखिको संवादहीनता तोडियो भनेर चर्चामा समेत रह्यो, तर त्यो भेट औपचारिकतामा मात्र सीमित रह्यो। गगन अहिले कुन कित्तामा हुन् उनी आफै स्पष्ट छैनन्। उनी पार्टीको आउँदो महाधिवेशन र चुनावी माहौल बटुल्न जिल्ला जिल्ला पुगे पनि 84को चुनावमा गगनलाई काठमाडौँ 4बाट जित्न सहज नहुने विश्लेषण समेत भइरहेको छ। त्यसैले कतिपयले उनी चुनावी क्षेत्र छान्न तराई झर्ने गरेको पनि टिप्पणी हुने गर्छ।